दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुँदैछ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। समता कर बालेनले हटाएपछि दबावमा स्वर्णिम वाग्ले, उद्योगीसँग सिंहदरबारमा छलफल, विद्युत र कच्चा पदार्थको कर सुधार्न दबाव। राष्ट्रपति पौडेलसँग सभापति लामिछानेको भेटवार्ता। काङ्ग्रेस आधिकारिकता आफूलाई दिनुपर्ने मागसहित सर्वोच्चमा इतर पक्ष, यस्तो छ पूर्णबहादुर खड्काको 8 नजिर। प्रभु बैंकी पूर्व चिफ बिजनेस अफिसर रग्मी पन्त पक्राउ परेको अवस्था। अचानक प्रधानमन्त्रीलाई भेट्न किन पुगे सभामुख, के छ त भित्री एजेन्डा? लुम्बिनीमा मन्त्रालयको पुनर्संरचना, 12वटाबाट 8वटामा झारिने मन्त्रालयको संख्या। सिंहदरबार डढ्दा मौन, गाउँको झडपमा बन्दुक, सेनाको भूमिका माथि गम्भीर प्रश्न उठेको अवस्था। यी हुन् मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू। निर्वाचन आयोगले पायो पूर्णता, प्रविधि मन्त्री चुनावको चुनौती कायमै। यामलालको नियति, जसले सत्ता ढाल्यो उसैलाई समर्थन गर्नु पर्यो भन्दै यति बेला लाग्यो गजब। सभामुख र राष्ट्रिय सभाका अध्यक्षबीच संसद प्रभावकारी बनाउनमा छलफल। आत्महत्या र आत्मदाहका घटनाहरू सेयर नगर्न रासपाको अनुरोध। सहकारी पीडितहरूले मन्त्रीलाई दिए 3 महिनाको थप समय, गृह मन्त्रालय सहित राखेर छलफल गर्नुपर्नेमा जोड। नयाँ सरकार बने यता 7000 कर्मचारीमाथि कारबाहीको सिफारिस। सरकार र चिकित्सक संघ बीच सहमति, आन्दोलनका कार्यक्रमहरू फिर्ता। रासपा वरिष्ठ नेतामा बालेन्द्र शाह मनोनित। सुनसरी घटना प्रहरी र सशस्त्रका आइजिपीसम्म प्रधानमन्त्रीले लिए ब्रिफिङ। सुनसरी घटनाको समाधानमा सक्रिय रवि लामिछाने, निष्क्रिय देखिए बालेन्द्र शाह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। चिकित्सक र सरकारबीच 5 बुँदे सहमति पत्रमा हस्ताक्षर। आन्दोलन चिकित्सक र सरकार बीच 5 बुँदे सहमति भएको छ। बुधबार सहमति पत्र भएसँगै चिकित्सकहरूले आन्दोलन फिर्ता लिएका छन्। बुधबार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल चिकित्सक संघका पदाधिकारी बीच भएको छलफलपछि सहमति पत्रमा हस्ताक्षर भएको हो। हालै नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको कुटपिट तथा दुर्व्यवहार गर्ने व्यक्तिहरूलाई गृह मन्त्रालयले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम थप कारबाही अगाडि बढाउने भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्यकर्मी तथा स्वास्थ्य र संस्थाहरूसँगको सुरक्षा सम्बन्धी ऐन 2066 को दफा 2, 3 र 15 का साथै मुलुकी अपराधी संहिता 2074 को दफा 232 र 233 को सम्बन्धमा आवश्यक संशोधनको लागि प्रतिनिधि सभाको अधिवेशनमा विधेयक पेश गर्न तत्काल प्रक्रिया अगाडि बढाउने, यसमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आवश्यक सहजीकरण गर्ने बताएको छ। उपभोक्ता संरक्षणले ऐन 2075मा स्वास्थ्य सम्बन्धी विषयमा आवश्यक संशोधन गर्न स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले नेपाल चिकित्सक संघ समेतको सहभागितामा 7 दिनभित्र एक कार्यदल गठन गर्ने र सो कार्यदलको प्रतिवेदन समेतको आधारमा माथि उल्लेख अनुसार काम गर्नुपर्ने बताइएको छ। यदि आफूहरूको सुरक्षा, गाँस बास कपास कुनै पनि चिजको ग्यारेन्टी भएन भने, सुरक्षाकर्मी र आफ्नो सबै कुराहरू भएन भने आफूहरूले अब स्वास्थ्य क्षेत्रमा छोडिदिने, त्यसपछि बिचल्ली जनताकै हुने हो र त्यसको जिम्मेवार सरकारले लिनुपर्ने समेतको कुरा भइसकेपछि सरकार रुजु भएको हो। यी हुन् मन्त्री परिषदले गरेका मुख्य निर्णयहरू। मन्त्री परिषदको बुधबार बसेको बैठकले विभिन्न निर्णयहरू सार्वजनिक गरेको छ। बैठकले विभिन्न 9वटा विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिनुका साथै प्रशासन, सहकारी, प्राविधिक तथा शिक्षा र अनुसन्धानसँग सम्बन्धित निर्णय गरेको हो। मन्त्री परिषदले संवैधानिक निकायका पदाधिकारीहरूसँगको पारिश्रमिक सेवाको शर्त, सुविधा, खानी तथा खनिज पदार्थ, संक्रमणका पशु तथा रोगहरूका विषयमा पनि काम र कुरा भइरहेको छ भने संघीय संसदमा पेश गर्न स्वीकृति दिनुका साथै विभिन्न कामहरू भइरहेको छ। राहदानी ऐन, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण, बाल श्रम विशेष तथा नियमित गर्ने, आन्तरिक वायु सेवाको दायित्व मेलमिलाप सम्बन्धी ऐन तथा कर्मचारी सञ्चय कोष ऐन संशोधन सम्बन्धी गरी 9वटा विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ।
बैठकले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा निजले तोकेको अधिकृतलाई विदेशी विनिमय सम्बन्धी पनि कसुरको अनुसन्धानमा अधिकारी तोक्ने निर्णय गरेको छ। त्यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्यतामा सिन्धुलीका खटेराज दाहाललाई मनोनित गरिएको छ। मन्त्री परिषदले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैटौं संशोधन नामावली 2083लाई पनि स्वीकृत गरेको छ। देहायक विधेयकहरू संघीय संसद समक्ष पेश गर्ने स्वीकृति दिने। संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक, खानी तथा खनिज पदार्थको कानुनलाई पनि संशोधन गर्ने, संक्रमणकालीन पशु रोगलाई पनि व्यवस्था गरेर लैजाने, राजधानी ऐन 2076लाई पनि संशोधन गर्ने, मानव बेचबिखनलाई ओसार पसारलाई पनि नियन्त्रणमा लिने विधेयक बनाउने, बाल शोषण गर्नेलाई पनि कडा कानुनी अनुसार कारवाही गर्ने, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा पनि व्यवस्था गर्ने, मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्ने, कर्मचारी संयन्त्र कोष 2019लाई पनि सम्बोधन गर्ने, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग महानिर्देशकलाई पनि त्यहाँ अधिकृत सरहको काम गर्न दिने, यी र यस्तै महत्त्वपूर्ण निर्णय गर्ने र काम गर्ने गरी बालेन शाहको मन्त्री परिषद बैठकले यी यस्ता चिजहरूलाई अगाडि प्राथमिकतामा लगेको छ। राष्ट्रपति पौडेलसँग सभापति लामिछानेको भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भेट गरेका छन्। सभापति लामिछानेले आज राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेको राष्ट्रपति सचिवालयले जानकारी दिएको छ। सभापति लामिछानेले राष्ट्रपतिलाई समसामयिक तथा पछिल्लो राजनीतिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न बोलाएको सर्वदलीय बैठकमा र त्यसबारेमा पनि जानकारी गराएका थिए। अचानक प्रधानमन्त्रीलाई भेट्न किन पुगे सभामुख, के छ त भित्री एजेन्डा? प्रधानमन्त्री बालेन्द्र शाह सभामुख डीपी अर्यालले भेटवार्ता गरेका छन्। उहाँले नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलसँग पनि भेटवार्ता गर्नुभएको छ। सभामुखको सचिवालयका अनुसार सभामुख अर्यालले विपक्षी दलका नेता भीमराज आङदेवे तथा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनसँग पनि मंगलबार छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकलाई प्रभावकारी, मर्यादित र परिणाममुखी बनाउने विषयमा सभामुखले उहाँहरूसँग छलफल गर्नुभएको छ। त्यसै गरी मंगलबार नै सभामुखले विभिन्न दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग पनि छलफल गर्नुभएको थियो। छलफलमा प्रतिनिधि सभाको कार्य सञ्चालनलाई प्रभावकारी बनाउने तथा आगामी बैठकका कार्यसूचीलाई व्यवस्थित ढंगले अघि बढाउने विषयमा विचार आदान प्रदान भएको जानकारी प्राप्त भएको छ। रासपा वरिष्ठ नेतामा बालेन्द्र शाह मनोनित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेतामा बालेन्द्र शाह बालेनलाई मनोनित गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाहलाई नेता बनाउने निर्णय गरेको हो। रासपा र काठमाडौँ महानगरपालिका तत्कालीन मेयर बालेन्द्र शाह बीचमा चुनाव अघि राजनीतिक सहमतिका आधारमा वरिष्ठ नेता बनाइएको थियो। संशोधित विधानमा वरिष्ठ नेताको व्यवस्था राखिएको छ। सुनसरी घटनाको समाधान सक्रियमा रवि, निष्क्रियमा बालेन देखिएका छन्। रासपा सभापति रवि लामिछानेले सर्वदलीय बैठकदेखि शीतल निवाससम्म आफै पुगिरहेका छन् भने जुन एकदमै सकारात्मक कुरा पनि हो। सुनसरीमा हिन्दू र मुस्लिमका नाममा सुरु भएको तनावलाई सम्बोधन गर्ने गरी सबै पार्टीको मन्तव्य पनि आएको छ। त्यो पनि समाजलाई शान्त संयम बनाउने औजार नै बन्न सक्छ भन्ने अपेक्षा गरौँ। अहिले सत्तारूढ रासपा सभापति रवि लामिछाने संसदको सबैभन्दा ठूलो पार्टीका प्रमुख पनि हुन्। यस्तो बेला उनले दायित्व पनि अरूभन्दा ठुलै गरिरहेका छन् र गर्नु पनि पर्दछ। त्यसैले त उनले समयमै मन्तव्य जारी गरेर समयको लागि अपिल समेत गरेका छन्। तर उनी सत्तारूढ दलका प्रमुख मात्रै हुन्, स्वयं सत्ता भने होइनन्। उसो भई अब प्रश्न उठ्छ, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ यस्तो संकटको संवेदनशील घडीमा कता गए त? हिजोका दिनमा आफू राजधानी काठमाडौँको मेयर हुँदा उनले तत्कालीन संघीय सत्तालाई सोधेका प्रश्न यति बेला उनैतर्फ फर्किएर तेर्सिएका छन्। प्रेस र नागरिक दबाव बढ्दै गएपछि हिजो मंगलबार राति फेसबुकमा सन्देश जारी त गरे, तर त्यसअघि र पछि उनी लगभग गुणमान देखिएका छन्। निकटतमहरूलाई सोध्ने हो भने जवाब पाइन्छ, उहाँ काम गर्दै हुनुहुन्छ। खासमा उहाँ चाहिँ काम के गर्दै हुनुहुन्छ कसैलाई पनि थाहा छैन। नेपाली समाजका असाध्यै सम्मानित नागरिक डाक्टर देवेन्द्र राज पाण्डे 2 साता अघि बित्नुभयो। बित्नुभन्दा 1 साता अघि पनि उहाँको यस्तो आउने गर्दथ्यो। पाण्डेले भन्नुभएको थियो, म त केही सुन्न पनि केही बोल्न पनि छाडे, केही देख्न पनि छाडे, म त बालेन भएछु कि क्या हौ, यस्तो कटाक्ष गर्दै हुनुहुन्थ्यो। सुन्नेका लागि यो कुरा हाँस्ने एउटा बहाना पक्कै पनि थियो, तर देशका कार्यकारी प्रधानमन्त्रीको अकर्मणीयता र हास्यात्मक किसिमको रहस्यमयताका लागि कठोर कटाक्ष पनि हो। बालेनलाई हामीलाई दिनकै 2 घण्टा प्यार प्यार बोलिराख भनेको होइन। यत्रो जिउ धनको यत्रो हुँदा पनि युवा प्रधानमन्त्रीले डीडीसीको प्रोडक्ट चाहिँ प्रचार गर्न भ्याउने, राष्ट्रको सामान्य देखा पर्दै गरेको सङ्कटबारे चाहिँ बोल्नु नपर्ने कि सडकमा सेना उतारिदिएको भरमा दायित्व पुरा हुन्छ? नागरिकले चुनेको सरकार यही हो? यो प्रश्न अब संसदले पनि सोध्नु पर्दछ। भोलिदेखि संसद बस्दैछ, राजसभाले पनि सोध्नुपर्छ। आज केन्द्रीय समिति बस्यो, प्रतिपक्षी र प्रेसले मात्रै बालेनलाई सोधेर पुग्दैन। सुनसरीमा मान्छेको ज्यान गइसक्यो, अरू जिल्लामा साम्प्रदायिक तुच्छ फैलिन खोजिरहेको छ। काठमाडौँमा माइती घरमा आपत्तिजनक नाराहरू लागिरहेका छन्। हेक्का छ कि छैन प्रधानमन्त्रीजी? जनताले अत्यधिक विश्वास दिएर बनाएको सरकार हो। जनताको विश्वास पाइराख्ने ताक पनि राख्नु पर्दछ, नत्र जनताले भोट हो र भोट त्यस्तो भोट फेरि पनि निकालित गराउन सक्ने धारणा देखिन्छ। त्यसैले सरकारले तुरुन्त आफू सक्रिय छु भन्ने आश्वासन दिलाओस्। पुलिसलाई आदेश दिएर मात्रै दायित्व पुरा हुँदैन, पार्टीहरूसँग कुरा गर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेललाई गएर भेट्नुहोस्। कुर्चीमा बसेर 4 महिना बितिसक्दा पनि अहिलेसम्म एक पटक पनि भेट्नु भएको छैन। स्टेक होल्डर र स्थानीय नागरिकहरूसँग पनि कुनै न कुनै ढङ्गले संवाद थाल्नुहोस्। ढिला हुँदैछ, के गर्ने हो प्रधानमन्त्रीजी? आगो लाग्छ, आगो लाग्न दिनु, निभाउनु पर्दैन। छनौट तपाईँको के हो? यति बेला जनताका निकै प्रश्न उठिरहेका छन्। आफ्नो कुरा सक्नु अघि नै उनी डाक्टर देवेन्द्र पाण्डेले पनि करिब करिब अन्तिम समयमा यस्तै लेखेका थिए। रास्वपा र बालेन सरकारको सफलता र असफलता देख्न भोग्न म पाउँदिन, तर यिनीहरू सफल हुन सकुन् भन्ने चाहना छ। यिनको वा मेरो निम्ति होइन, मुलुकको निम्ति हो। उनी देवेन्द्र राज पाण्डेको अर्को ट्विट छ जो आज गुरु पूर्णिमाका दिन अझै सान्दर्भिक छ। पाण्डेले लेख्नु भएको थियो, तिमीहरू रामचन्द्र नै हौ भने पनि तिमीलाई कामयाब हुन गुरु वरिष्ठ चाहिन्छ। बेलैमा खोज पाका गुरुहरू, अर्थात् राजकाजका कुरामा सल्लाह दिन सक्ने विज्ञहरू खोज। पाण्डेले भने झैँ राजकाजमा सल्लाह दिन सक्ने यस्ता पाका गुरुहरूको खोजी भएको होला त? यो प्रश्नको जवाब सुनसरी घटना र त्यसको विभिन्न जिल्लाका उत्पन्न गरेको तनावको व्यवस्थापन कसरी हुन्छ भन्ने कुराले पनि निर्धारण गर्नेछ। नत्र रवि लामिछानेको दौडधुप मात्रैले असन्तुष्ट आवाजहरूलाई चुप लगाउन सम्भव हुने छैन। नयाँ सरकार बने यता 7000 कर्मचारीको माथिको कारबाही सिफारिस गरिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन भए यता 7000 भन्दा बढी कर्मचारीमाथि कारबाही सिफारिस गरिएको छ। सतर्कता केन्द्रले 13 चैत 2082 देखि अहिलेसम्म अनुगमनका क्रममा कैफियत देखिएका 7064 जना कर्मचारीलाई कारबाहीका लागि सम्बन्धित कार्यालय समक्ष सिफारिस गरेको हो। सतर्कता केन्द्रमा उपसचिव एवं सूचना अधिकारी सरिता खतिवड़ाले कार्यालयहरूको अनुगमनका क्रममा ती कर्मचारीहरूलाई कारबाहीका लागि सिफारिस गरिएको जानकारी दिएकी छन्। उनका अनुसार केन्द्रले 13 चैतदेखि अहिलेसम्म 825 कार्यालयहरूको अनुगमन गरिसकेको थियो। अनुगमनका क्रममा समय पालना नगर्ने 6530 र तोकिएको पोसाक नलगाउने 534 कर्मचारीमाथि कारबाहीको सिफारिस भएको सूचना अधिकारी खतिवड़ाले जानकारी दिएकी छन्। केन्द्रले अनुगमनका क्रममा समय पालना नगर्ने, तोकिएको पोसाक नलगाउने कर्मचारीहरूलाई कारबाही गरेर जानकारी दिन सम्बन्धित कार्यालयलाई निर्देशन दिने गर्दछ। सूचना अधिकारी खतिवड़ाका अनुसार कारबाही सिफारिसमा परेका कर्मचारीहरूबारे कतिपय कार्यालयले कारबाही गरेर सतर्कता केन्द्रमा जानकारी उपलब्ध गराइसकेको र कतिपय कार्यालयबाट जानकारी आउने क्रम रहेको जानकारी दिएको छ। सतर्कता केन्द्रले कर्मचारीहरूको अनुगमनका लागि शाखा अधिकृत र नायक सुब्बा गरी 2 जना कर्मचारीहरूलाई खटाउँदै आएको छ। उनीहरूले अनुगमनका क्रममा यी हाजिरी नभएका कार्यालयहरूलाई यी हाजिरीको व्यवस्था मिलाउन पनि निर्देशन दिने गरेको केन्द्रले जानकारी दिएको छ। सतर्कता केन्द्रका अनुसार काठमाडौँ उपत्यकामा यी हाजिरी नभएका सरकारी कार्यालयहरूको संख्या न्यून छ। सरकारले भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न र भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न 27 साउन 2059मा सतर्कता केन्द्रको स्थापना गरेको थियो। केन्द्र प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहँदै आएको छ। भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रबन्ध गर्ने प्रमुख जिम्मेवारी रहेको केन्द्रले भ्रष्टाचार नियन्त्रण सम्बन्धी प्रबन्धनात्मक तथा निरोधात्मक कार्य गर्दै आएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन सहितको दफा 38 मा उल्लेख भए बमोजिम केन्द्रले भ्रष्टाचार नियन्त्रणका लागि सूचना सङ्कलन गर्ने, सतर्कता गराउने, अनुगमन, निगरानी, छड्के जाँच र अवशोषण गर्ने बताएको छ। त्यस्तै केन्द्रले राष्ट्र सेवकहरूको सम्पत्ति र आयको अनुगमन, भ्रष्टाचार नियन्त्रणका लागि सुझाव निर्देशन र कारबाहीका लागि सिफारिस, प्राविधिक परीक्षण र उजुरी व्यवस्थापन, नागरिक वडापत्र कार्यान्वयनको अनुगमन तथा सरकारलाई नीतिगत सुझाव दिने कार्य गर्दै आएको छ। सिंहदरबार डढ्दा मौन, गाउँको झडपमा बन्दुक, सेनाको भूमिकामाथि गम्भीर प्रश्न। सुनसरीको स्थानीय स्तरमा दुई पक्षबीच भएको तनाव र झापाको दमकमा देखिएको झडपपछि सेनाको तैनाथी लिएर जनस्तरमा तीव्र बहस सुरु भएको छ। सामान्यतः स्थानीय प्रशासन, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको क्षेत्राधिकारभित्र पर्ने भिड नियन्त्रण र शान्ति सुरक्षाको जिम्मेवारी एकाएक नेपाली सेना अगाडि देखाएपछि सेनाको भूमिकालाई लिएर प्रश्न उठिरहेको छ। हिजो देशका विभिन्न भागमा ठूला हिंसात्मक प्रदर्शन र सार्वजनिक सम्पत्तिमाथि आगजनी हुँदा समेत नागरिक धनजनको क्षति नहोस् भन्दै संयन्त्रमा अपनाएको सेना आज सामान्य झडपमै बन्दुक ताकेर सडकमा उत्रिएको भन्दै आलोचना भइरहेको छ। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा देशको महत्त्वपूर्ण भौतिक सम्पत्ति र प्रशासनिक केन्द्रहरूमा क्षति पुग्दा सेनाको भूमिका संयमित मात्र थिएन, राजनीतिक रूपमा बार्गेनिङको विषय बनेको आरोप लागेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएसम्म सेना परिचालन हुन नसक्ने अड्डानमा रहेको भनिएको सेना अहिले स्थानीय तहको सानो तनावमै तत्काल सडकमा निस्किनुलाई विश्लेषकहरूले दोहोरो मापदण्डका रूपमा हेरिरहेका छन्। शान्ति सुरक्षा र सेनाको संवैधानिक भूमिका। नेपालको संविधान र सैनिक ऐन अनुसार नेपाली सेनाको प्राथमिक जिम्मेवारी राष्ट्र सुरक्षा, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नु हो। आन्तरिक शान्ति सुरक्षा, दङ्गा नियन्त्रण र भिड व्यवस्थापनको पहिलो र मुख्य दायित्व नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको हुन्छ। प्रमुख जिल्ला अधिकारीले स्थानीय प्रशासन ऐन अनुसार विशिष्ट वा नियन्त्रण बाहिर गएको अवस्थामा मात्र सुरक्षा निकायहरूलाई परिचालन गर्न सक्ने कानुनी प्रावधान छ। तर राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णय बिना सेनाको यस्तो उपस्थिति हुनुले कानुन र नीतिगत दायरामा माथि पनि प्रश्न खडा भएको छ। किन उठ्यो दोहोरो मापदण्डको प्रश्न? विगतमा ठूलो राजनीतिक वा सामाजिक अशान्तिका बेला सेना सडकमा आउन ढिलाइ हुनु वा समेत देखिनु र अहिले स्थानीय प्रकृतिको झडपमै सेनाको अगाडि देखिनुलाई नागरिकहरूले दोहोरो मापदण्डको रूपमा हेरिरहेका छन्। राजनीतिक अस्थिरता र ठूला आन्दोलनका बेला सशस्त्र प्रहरी र नेपाल प्रहरी असफल हुँदा समेत सेनालाई सतर्क अवस्थामा मात्र राखिएको थियो। तर अहिले सामान्य दुई पक्ष बीचको झडप नियन्त्रणका लागि सर्वसाधारणतर्फ बन्दुक तेर्साएर सेना खटिनुले नागरिकमा भयावह अविश्वास सिर्जना गरेको छ। यदि देशको अन्तिम सुरक्षा पंक्ति मानिएको सेना नै सामान्य शान्ति सुरक्षा र भिड नियन्त्रणमा विवादित रूपमा प्रयोग हुने हो भने यसले मुलुकको समग्र सुरक्षा संरचनामाथि नै जोखिम निम्त्याउँदछ। नेपालको संविधान अनुसार नेपाली सेना राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको अन्तिम कवच हो। यदि देशको यो सर्वोच्च सुरक्षा निकाय नै राजनीतिक जोड घटाउ र स्थानीय भिड नियन्त्रण जस्ता कार्यक्रम विवाद ढङ्गले प्रयोग हुन थाल्यो भने यसको समग्र सुरक्षा संयन्त्रको खास गिराउँछ। प्रहरी र सशस्त्र प्रहरी असफल नहुँदै वा कानुन बमोजिम प्रक्रिया पूरा नगरी सेनालाई यसरी अघि सार्दा नागरिक त्रास र अविश्वास मात्र बढ्दैन, लोकतान्त्रिक प्रणालीको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुन्छ। सेनाले आफ्नो तटस्थ र व्यावसायिक मर्यादा जोगाउनु र सरकारले सेनालाई राजनीतिक अस्त्रका रूपमा प्रयोग नगर्नु नै राष्ट्रिय हित हुनेछ। कांग्रेस आधिकारिकता आफूमाथि दिनुपर्ने मागसहित सर्वोच्चमा इतर पक्ष, यस्तो छ पूर्णबहादुर खड्काको 18 नजिर। नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको फैसला उल्ट्याउन माग गर्दै उपसभापति पूर्णबहादुर खड्का पुनरावलोकन निवेदन लिएर सर्वोच्च अदालत पुगेका छन्। पूर्व सभापति शेरबहादुर देउवाले यस्तै निवेदन दिएको एक सातापछि खड्काले पनि 18 बुँदे कानुनी जिकिर सहितका मंगलबार निवेदन तयार पारेका हुन्। गत वैशाख 4 गते सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय सदर गर्दै गगन थापा नेतृत्वलाई नेपाली कांग्रेसको आधिकारिकता दिएको थियो। त्यस विरुद्ध देउवा र खड्काले रिट दायर गरेका थिए, तर अदालतले रिट खारेज गरेको थियो। पूर्णपाठ साउन 4 गते प्राप्त भएपछि खड्काले उक्त फैसला पुनरावलोकन गर्न माग गरेका हुन्। निवेदनमा गगन थापा, विश्वप्रकाश शर्मा र कांग्रेस केन्द्रीय कार्य समितिलाई विपक्षी बनाइएको छ। देउवा र खड्काको निवेदनको विवरण अधिकांश मिल्दोजुल्दो रहेको र दुवै निवेदन अधिवक्ता शरणबहा कुमार श्रेष्ठको दायरामा राखिएको छ। पूर्णबहादुरले सर्वोच्चको अघिल्लो फैसला स्थापित नजिर, कानुन सिद्धान्त र कांग्रेस विधान विपरीत रहेको दावी गरेको छ। विशेष महाधिवेशन बोलाउने अधिकार केवल केन्द्रीय कार्य समितिलाई भएको, महामन्त्री वा महाधिवेशन प्रतिनिधिलाई नभएको पनि मुख्य जिकिर छ। उनले गगन थापाले क्रियाशील सदस्यता छानबिनको जिम्मेवारी पूरा नगरेकाले नियमित महाधिवेशन हुन नसकेको आरोप लगाउँदै आएका छन्। महामन्त्री प्रशासनिक अधिकारीको दुरुपयोग गर्दै विशेष महाधिवेशन आह्वान गरेको र त्यसलाई अदालतले वैधानिकता दिएको दावी निवेदनमा गरिएको छ। निवेदनमा 2059 सालमा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा बीच भएको कांग्रेस विवादको उदाहरण समेत दिएको छ। त्यति बेला निर्वाचन आयोगले कोइरालालाई आधिकारिकता दिएको उल्लेख गर्दै अहिलेको निर्णयमा आयोगले आफ्नै पूर्व नजिर पालना नगरेको खड्काको दावी छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार दुवै निवेदन दर्ता भए पनि तत्काल पेशी तोकिएको छैन। यस्ता पुनरावलोकन निवेदन महिनामा 2 दिन मात्र पेशी चढ्ने भएकाले समय हेरेर इजलास तोक्ने गर्दछ। अब यी निवेदन 3 न्यायाधीशको पूर्ण इजलासमा सुनवाई हुनेछ। इजलासले पुनरावलोकन गर्ने निर्णय गरेमा कांग्रेसको आधिकारिकता विवाद फेरि उल्झनेछ। तर पुनरावलोकन अस्वीकार भए देउवा खड्का पक्षको दावी कानुनी रूपमा अन्तिम रूपमा समाप्त हुने सम्भावना पनि रहेको छ। प्रभु बैंककी पूर्व चिफ बिजनेस अफिसर रग्मी पन्त पक्राउ। प्रभु बैंककी प्रमुख बिजनेस अफिसर रग्मी पन्त पक्राउ परेकी छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई बुधबार दिउँसो काठमाडौँको त्रिपुरेश्वरबाट पक्राउ गरेको हो। उनलाई बैंकिङ कसुरको अभियोगमा पक्राउ गरिएको सीआईबीका प्रवक्ता अनुप शमशेर जबराले जानकारी दिएका छन्। धार्मिक तथा साम्प्रदायिक सद्भावमा प्रतिकूल असर पार्ने र अफवाहपूर्ण सामग्री सम्प्रेषण गर्ने मिडियालाई काउन्सिलको कारबाहीको चेतावनी। प्रेस काउन्सिल नेपालले धार्मिक तथा साम्प्रदायिक सद्भाव प्रतिकूल असर पार्ने र अफवाहपूर्ण सामग्री सम्प्रेषण गर्ने मिडिया एवं सामाजिक सञ्जालहरूमाथि कडा कारबाही प्रक्रिया अगाडि बढाएको छ। सुनसरी लगायतका पूर्वी जिल्लाहरूमा हालै घटेका संवेदनशील घटनालाई लिएर गलत तथा उत्तेजनक सामग्री फैलाएको पाइएपछि काउन्सिलले यस्ता कदम चालेको हो। काउन्सिलका अनुसार नियमित अनुगमनका क्रममा सञ्चार माध्यम र सामाजिक सञ्जालबाट हिंसा, आतंक र अपराधलाई प्रशंसा पुगेको र उत्तेजना फैलाउने किसिमका भ्रामक अभिव्यक्तिहरू सम्प्रेषण भइरहेको भेटिएको थियो। आचार संहिता प्रतिकूल सामग्री प्रसारण गर्ने 14वटा मिडियालाई यस्तै सामग्री अविलम्बन हटाउन काउन्सिलले टेलिफोन मार्फत निर्देशन दिएको थियो। जसमध्ये 7वटाले यस्ता सामग्रीहरू हटाइसकेका छन् भनी काउन्सिललाई जानकारी प्राप्त भएको छ। मौखिक निर्देशन पालना नगर्ने एउटा मिडियालाई भने 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न पत्राचार गरिएको काउन्सिलले विज्ञप्ति मार्फत जानकारी दिएको छ। त्यसैगरी कुनै कुनै मिडिया अन्तर्गत आबद्ध नभई सञ्चालनमा रहेका 5वटा फेसबुक पेज र एकवटा युट्युब च्यानल गरी 6वटा सामाजिक सञ्जालमा सम्प्रेषण 8वटा गम्भीर प्रकृतिका सामग्रीबारे अनुसन्धान गरी कारबाही।
चलाउन नेपाल प्रहरीको साइबर ब्युरो पत्राचार गरिएको काउन्सिलले जानकारी दिएको छ। काउन्सिलका सहप्रवक्ता रामशरण बोहराद्वारा जारी विज्ञप्तिमा पत्रकारिताको मूल्य सामान्यता विपरीत पेसागत जिम्मेवारीबाट विमुख भई परिस्थितिलाई थप भड्काउने किसिमका सामग्री सम्प्रेषण नगर्न आग्रह गरिएको छ। काउन्सिलले सम्पूर्ण आम सञ्चार माध्यम, पत्रकार, सञ्चारकर्मी तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई आचार संहिताको पूर्ण पालना गर्न जिम्मेवारी बन्न हार्दिक अपिल समेत गरिएको छ। चितवनमा 14 अर्ब लागतमा देशकै ठूलो इन्धन भण्डार गृह निर्माण हुन थालेको अवस्था छ। चितवनमा अब एकदमै राम्रो काम भइरहेको छ भने यसलाई पनि प्राथमिकतामा हेरिएको छ। नेपाल आयल निगमले चितवनको लोथरमा देशकै सबैभन्दा ठूलो पेट्रोलियम भण्डार गृह निर्माण गर्ने कार्य औपचारिक रूपमा सुरु गरेको छ। निगम नियमित कार्यकारी निर्देशक दीपक बोहराले पहिलो चरणको जग्गा व्यवस्थापन कार्यालयको शिलान्यास गर्दै तोकिएको समयभित्र काम सक्ने प्रतिबद्धता जनाएको छ। यो परियोजना सम्पन्न भएपछि 91,900 किलोलिटर इन्धन भण्डार क्षमताको विकास हुनुका साथै ढुवानी खर्च र प्राविधिक चुहावटमा कमी आउने पनि जानकारी दिएको छ।